एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। स्वास्थ्य मन्त्रालय र नेपाली सेनाको संयुक्त आयोजनामा रौतहट सदरमुकाम गौरमा मंगलबारदेखि साताव्यापी घुम्ती सघन स्वास्थ्य शिविर सुरु भएको छ। स्वास्थ्य मन्त्रालयको विशेष पहलमा नेपाली सेनाको पहिलो पटक साताव्यापी सघन स्वास्थ्य शिविर सुरु भएको हो। इन्द्रबक्स गण पुरेनवाको सहकार्यमा सुरु भएको शिविरमा सर्लाही र बारा जिल्लाबाट समेत बिरामीहरू सेवा लिन आएका छन्। भौतिक पूर्वाधार राम्रो भए पनि जिल्ला अस्पताल गौरमा समुचित रूपमा स्वास्थ्य सेवाको व्यवस्थापन नहुँदा अधिकांश महिलाहरू रोग लुकाएर बस्नुपर्ने बाध्यता छ। स्वास्थ्य अवस्था नाजुक भएको रौतहटमा मन्त्रालयको विशेष पहलमा सेनाले मानवीय सेवालाई शिविर मार्फत अगाडि बढाएको जनाएको छ। चैत्र 8 गतेदेखि 14 गतेसम्म सञ्चालन हुने यस शिविरमा महिलाहरूमा हुने पाठेघरको रोग, आङ खस्ने, स्तन रोग, पत्थरी, पित्तथैलीको रोग तथा पुरुषहरूमा हुने हाइड्रोसिल, हर्निया, दम, गलब्लाडरमा हुने पत्थरी, ढाड, डेन्टल लगायतका रोगीहरूलाई निशुल्क रूपमा स्वास्थ्य परीक्षण र शल्यक्रिया गर्ने शिविरका प्रमुख चिकित्सक महासेनानी डाक्टर उदय वज्र बज्राचार्यले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया company North West Civil Aviation र नर्थ वेस्ट इन्फ्रा नेपाल बीचको विवाद उत्कर्षमा पुगेको छ। विगत 6 दिनदेखि विमानस्थलको निर्माण कार्य ठप्प रहेको छ। एडिबीको ऋण सहयोग 8 अर्ब 55 करोड लागतमा थालिएको विमानस्थल निर्माणको पहिलो चरणको काम 6 अर्ब 22 करोड 51 लाखमा निर्माण सक्ने गरी North West Civil Aviation Construction Group Limited चीनले जिम्मा लिएको थियो। निर्माणका क्रममा चिनिया कम्पनीसँग सब कन्स्ट्रक्सनको रूपमा कामको जिम्मा लिएको नर्थ वेस्ट इन्फ्रा नेपालले काम अनुसार चिनिया कम्पनीले आफूहरूलाई रकम भुक्तानी नगरेको आरोप लगाउँदै आएको छ। नर्थ वेस्ट इन्फ्रा नेपालले भैरहवामा पत्रकार सम्मेलन गरी आफूहरूले काम गरे अनुसारको रकम चिनिया कम्पनीले भुक्तानी नगरेको दावी गरेको छ। अहिलेसम्म गरिरहेको नर्थ वेस्टले 24 करोड समेतको जिम्मा लिई काम अगाडि बढाइरहेको अवस्थामा पछिल्लो पटक चिनिया कम्पनीले रकम भुक्तानी नगरी आफूहरूलाई काममा अवरोध गरेको गुरुङको आरोप छ। निर्माणाधीन विमानस्थलमा अहिले जम्मा 27% काम भएको आयोजनाले जनाएको छ। विमानस्थलमा अहिले 3000 मिटरको धावन मार्गमा ग्राभेलिङ, स्थानीय तथा अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण, प्रशासकीय भवन, कन्ट्रोल टावर, उद्धार तथा अग्नि नियन्त्रण भवन लगायतको काम भइरहेको छ। पर्यटकीय सहर पोखरामा भारतीय पर्यटक भित्र्याउन सरकार र पोखराका पर्यटन व्यवसायीले पहल कदमी थाल्नुपर्नेमा भारतीय पर्यटन व्यवसायीहरूले बताएका छन्। उनीहरूले पोखरा नेपालको उत्कृष्ट गन्तव्य भएकाले भारतीय पर्यटकलाई पोखरा भित्र्याउन सकेको खण्डमा पोखराको पर्यटन राम्रो हुने सुझाव दिएका छन्। भारतको Eastern Himalaya Travel Tour Operator एसोसिएसनका प्रेसिडेन्ट सम्राट सन्यालले पोखरा नेपालको उत्कृष्ट गन्तव्य भएकाले भारतीय पर्यटक भित्र्याउन सरकार र पोखराका पर्यटन व्यवसायीहरूले पहल गर्नुपर्ने बताउनुभयो। नेपालको पूर्वी सिमानासँग जोडिएको भारतीय क्षेत्र सिलगढीबाट पोखरा सिधा बस सेवा सञ्चालन गर्न सकेको खण्डमा भारतको पूर्वी भेगमा रहेका पर्यटकहरू सिधै पोखरा घुम्न आउन सक्ने भन्दै सम्राटले नेपाल सरकारले यसबारेमा सोच्नुपर्ने बताउनुभयो।
पोखरा आफैमा प्राकृतिक हिसाबले रमणीय रहेको र यहाँका मनोरम हिमशृङ्खला, ताल तलैया र वरपरका गाउँहरूले पर्यटकको बसाई लम्ब्याउन सहयोग पुग्ने बताउँदै विभिन्न गाउँहरूमा होमस्टे सञ्चालन गर्न समेत सुझाव दिनुभयो। साथै उहाँले नेपालमा आन्तरिक पर्यटकको समेत सम्भावना रहेको भन्दै त्यसको बारेमा पनि नेपाल सरकारले आफ्नो मुलुकभित्र भ्रमण गर्ने वातावरण सिर्जना गरेको खण्डमा नेपालीले आफ्नै देशको भ्रमण गर्न उत्सुक हुने बताउनुभयो। नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख उदय भट्टराईले पोखरा प्रचुर सम्भावना बोकेको सहर भएको बताउँदै भारतीय पर्यटकको संख्या वृद्धि गराउन आफूहरू लागि परेको बताउनुभयो। नेपालको सबैभन्दा पिछडिएको क्षेत्र हो कर्णाली अञ्चल। विकासका दृष्टिकोणले हेर्दा यस क्षेत्रमा यातायात, शिक्षा, स्वास्थ्य यी तिनै कुरामा कमजोर र निकै पछाडि परेको छ कर्णाली। त्यसैले त कर्णालीका जिल्ला मानव विकास सूचकाङ्कमा निकै तल छन्। यही कर्णालीको सबैभन्दा ठूलो जिल्ला हो डोल्पा। भूगोलले ठूलो भए पनि डोल्पा केन्द्रीय राज्यबाट अझैसम्म पनि कटेको छ। अनेकौं समस्या झेलिरहेको डोल्पामा फस्टाउँदा र राम्रो सम्भावना बोकेका उद्योगहरू पनि बन्द हुँदै गएका छन्, जसले गर्दा बेरोजगारी समस्या झनै विकराल बन्दै गएको छ। तत्कालीन लिकु, पहाडा र काईगाउँ गाविसको सिमानामा पर्ने बंगलाचौर लेकमा रहेको चौरी फार्म पुनर्स्थापनाको पर्खाइमा रहेको छ। लाखौं रकम खर्च गरेर निर्माण गरिएका भवनहरू जीर्ण बनेका छन्। भवनहरू पुरै भग्नावशेषमा परिणत भएका छन्। कुनै बेला देशभर व्यावसायिक तथा पर्यटकीय रूपमा परिचित पशुपालन केन्द्र अहिले नमुनाको रूपमा मात्र सीमित बन्दा पछिल्लो समय पुनर्स्थापनाका लागि डोल्पालीहरूले आग्रह गरेका छन्। तर पनि सम्बन्धित कार्यालयबाट नीतिगत निर्णय गरिए तापनि यसको पुनर्स्थापनाको काम भने अघि बढ्न सकेको छैन।
यहाँका स्थानीय जनताहरू, त्यस गाविसका भेगका जनताहरूले यो फर्म हटाउनु हुन्न भनेर जिल्ला पशु कार्यालयमा आएर धरना दिने, निवेदन दिने, यसलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज आएको छ। त्यसैकै आधारमा यो चौरी फार्मको जो जति जग्गा छ त्यो जग्गा हाम्रो कार्यालयको नाममा के अरे दर्ता भएको छ। 14-15 हेक्टर यसको जाने जमिन छ, त्यो जाने हाम्रो कार्यालयमा दर्ता भएको छ। यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर गाविस स्तरबाट चाहिँ लिकु गाविस, पहाड गाविस लगायत यस जिल्लाका सम्पूर्ण जनमानसहरूको जाने यसलाई पुनर्स्थापना गरेर नसल सुधार, दुध उत्पादनलाई जाने पूर्ण जाने टेवा दिनुपर्छ, यो जनतालाई के अरे अवसर दिनुपर्छ भन्ने माग आएको छ। जस अनुसार हामीले हाम्रो कार्यालयको तर्फबाट प्रत्येक परिषदमा हामीले नीतिगत नियम के अरे उसमा हामीले अनुरोध गरिरहेको छौँ।
विक्रम सम्वत 2035 सालमा हिमाली चौरी स्थानीय गाईसँग क्रस गरेर उन्नत झोपा गाई उत्पादन गर्नुका साथै दुग्धजन्य पदार्थ उत्पादन गर्ने उद्देश्यले यो फारम स्थापना गरिएको थियो। करिब 15 हेक्टर क्षेत्रफलमा फैलिएको यो चौरी फार्म अहिले पनि पशु सेवा कार्यालयको नाममा रहेको छ। तत्कालीन राजा वीरेन्द्रको पालामा स्थापना गरिएको यो फार्म 15 वर्षसम्म भने राम्रोसँग चलेको थियो। स्थापना कालको लामो समयसम्म पशुपालनको क्षेत्रमा राम्रै योगदान पुर्याए पनि अहिले पछि निरन्तरता पाउन भने सकेन। जिल्लामै पशुपालन व्यवसायबाट डोल्पाली जनताको आय आर्जन गरेर आर्थिक स्तर माथि उकास्ने यस फार्मको उद्देश्य थियो। यस फार्मको अर्को उद्देश्य भनेको साँड उत्पादन गरेर बिक्री वितरण गर्नुपर्ने थियो। तत्कालीन लिकु, पहाडा र काइगाउँ गाविसको सिमाना विवाद सँगसँगै राजनीतिक खिचातानीका कारण 2050 सालमा रद्द गरिएको चन्द्रलाल धरालाले जानकारी दिए। यसले स्थानीय पशुपालक कृषकलाई नै धेरै घाटा हुने उनी बताउँछन्। डोल्पाको कुल भूभागको 31% चरन क्षेत्र भएकाले डोल्पा पशुपालन व्यवसायका लागि अति उपयुक्त क्षेत्र भएको धराला बताउँछन्।
डोल्पा जिल्ला एउटा कृषि क्षेत्रभन्दा पशुपालनको उपयुक्त क्षेत्र रहेको र यसमा 31 कुल जनसङ्ख्याको 31% भूभाग चरन क्षेत्रले ओगटेको हुँदा यो जिल्ला पशुपालन नै यसको मुख्य स्रोत हो।
कुल क्षेत्रफलको
यसमा जाने डाँडा काँडाहरू, वन जङ्गलहरू प्रशस्त, चरन खर्कहरू प्रशस्त रहेको हुँदा खेतीयोग्य जमिन कम भएको नाताले पनि यस जिल्लामा पशुपालनको लागि उपयुक्त क्षेत्र छ।
तत्कालीन समयमा फार्मका कर्मचारी रहेका लिकु 9 बन्तडीका मनबहादुर पुन पनि राजनीतिक तथा सीमा विवादका कारण उक्त फार्म हटेको बताउँछन्।
35 सालबाट स्थापना भएको हो। अनि त्यसमा अनि हामी 35बाट 15, 16मा 16 वर्ष त्यहाँ स्थापना गरी हामीले त्यहाँ जागिर खायौँ। त्यो राजनीतिक दलले गरिन, यताउति भएन भनेर यहाँ यो राजनीतिक दलले हो कि केले हो, यो फारम हटाएर हामी अहिले जिल्ला पशु सेवा कार्यालयमा हामी अहिले।
उक्त फार्मबाट दुध उत्पादनका साथै याक, झोपा, साँडहरू माग अनुसार वितरण गर्ने पुनले बताए। स्थापना कालमा यहाँ याक, झोपा, भेडा, बाख्रा पालन गरिएको थियो। मुख्यतः यहाँबाट चौरीका साँडहरू बिक्री वितरण गरेर आय आर्जन गर्ने गरिन्थ्यो। चौरी, झोपा, भेडा पालनबाट दुध, दही, चिज, उनबाट मूल्यवान पस्मिना समेत उत्पादन गरेर बिक्री वितरण गरिन्थ्यो। विभिन्न धार्मिक अनुष्ठान तथा पूजाआजाका लागि प्रयोग गरिने चमरको समेत बिक्री वितरण गरिन्थ्यो। यो चौरी फार्म पुनर्स्थापनाका लागि पटक पटक सम्बन्धित निकायमा स्थानीय सर्वसाधारणले माग गर्दै आएका छन्। तत्कालीन सरकारले लाखौं लगानीमा स्थापना गरेको यो फार्म जुम्लाको गोठी चौरमा स्थापना गरिएको भेडा अनुसन्धान केन्द्रसँगै स्थापना गरिएको थियो। तत्कालीन राजा वीरेन्द्र दुई पटकसम्म अनुगमन तथा निरीक्षणका लागि चौरी फार्ममा पुगेका थिए। यहाँ उत्पादन गरिएका चौरीका साँडहरू लिनका लागि मनाङ, मुस्ताङ, हुम्ला तथा सोलुखुम्बु जिल्लाबाट समेत पशुपालक कृषकहरू आउने गरेका थिए।
2035 सालमा यो चौरी स्थानीय गाईमा क्रस गर्ने र चौरी स्रोत केन्द्रको रूपमा स्थापना भई 15 वर्षसम्म यो यानि यस जिल्ला लगायतका मनाङ, मुस्ताङ र मुगु, हुम्ला जस्ता सोलुखुम्बु जिल्लाहरूबाट पनि स्रोत केन्द्रको रूपमा यहाँका साँडहरू लिन त्यहाँका जिल्लाका जनताहरूले पनि माग भई यहाँ त्यो उपलब्ध भइरहेको अवस्था थियो। र यस जिल्लामा पनि स्थानीय गाईहरूमा यो चौरी साँड के अरे नसल सुधारको लागि होइन साँडहरू यानि उपलब्ध हुने यहाँको के अरे दुध उत्पादनको लागि विशेष यसले भूमिका खेलेको।
स्थानीयहरू पटक पटक पुनर्निर्माणका लागि कार्यालयमा धाउने गरेकाले यसलाई पुनः सञ्चालनका लागि गाउँ अनि जिल्ला परिषदबाट नीतिगत निर्णय गरेर मन्त्रालयमा पठाए पनि सुनवाई नभएकोमा प्रमुख धरालाले दुःख व्यक्त गरे। डोल्पा जिल्लामा पनि नस्ल सुधारका लागि स्थानीय गाईसँग क्रस गर्ने समेत गरिन्थ्यो। उक्त फार्ममा कैयौं व्यक्तिले रोजगारी समेत पाएका थिए। अहिले त्यो अवस्था गुमेको छ। स्थानीयहरूले यो फार्म स्थापना गरेर पुनः रोजगारीको अवस्था सिर्जना गरिदिन समेत सम्बन्धित निकायलाई आग्रह गरेका छन्।
जुनसुकै अब त्यो गरिबीहरूको लागि एकदमै फाइदाजनक थियो। अब दुध खान गाई भैँसी नहुनेहरूले पनि अब चौरीको दुध चाख्न पाउँथ्यो त्यहाँ गएर है, अब धेरै फाइदा हुन्थ्यो। अब त्यही कुरालाई चाहिँ अहिले पनि अब फेरि अब यो चौरी फार्मलाई स्थापना गरेर चाहिँ नेपाल सरकारले अन्य अब सङ्घ संस्थाले हेरेर अब गरिदिएको भए यहाँको जनताहरूलाई चाहिँ अझै पनि राहत पुग्थ्यो।
त्यस्तै आधा दर्जन जति अत्याधुनिक भवनहरू निर्माण गरिएका थिए। काम गर्ने कर्मचारी र पशु गोठका लागि यी भवनहरू निर्माण गरिएका हुन्। यसरी स्थापना कालको 10 वर्षसम्म डोल्पाको समृद्धिका लागि सञ्चालित यो फार्म राजनैतिक खिचतानीका कारण केन्द्रमा गएर स्थापना रद्द गरिएको स्थानीयहरू दुखेसो पोख्छन्। झन्डै 15 हेक्टर क्षेत्रफलमा फैलिएको यो फार्म अहिले पनि पशुपालनका लागि प्रचुर सम्भावना रहेको क्षेत्रको रूपमा परिचित छ। त्यसै त डोल्पालाई पशुपालनको प्रचुर सम्भावना रहेको जिल्लाको रूपमा चिन्ने गरिन्छ। यसलाई पुनः सञ्चालनमा ल्याउन सकेको खण्डमा बढ्दो बेरोजगारी समस्या पनि केही हदसम्म हल हुने बताउँछन् जिल्ला पशु सेवा कार्यालय प्रमुख चन्द्रलाल धराला। डोल्पामा पर्यटन र जडीबुटी पछिको मुख्य समृद्धिको आधारको रूपमा रहेको पशुपालन व्यवसाय हो। यसलाई पुनः सञ्चालनमा ल्याउन सकिए निकट भविष्यमा नै डोल्पालीहरूको आर्थिक स्तरमा सुधार आउनुका साथै यो फार्म उनीहरूको आय आर्जनको मुख्य स्रोतको रूपमा स्थापित हुने निश्चित छ।
लिकु गाविस वडा नम्बर 9 मा स्थापित चौरी फारमको अनुगमनको लागि तत्कालीन राजा वीरेन्द्र दुई पटक यहाँ पुग्नुभएको थियो र उहाँले अनुगमन निरीक्षण गर्नुभएको थियो र यहाँ उत्पादन गरिएका दुध, घिउ लगायतका खाद्य वस्तुहरू पनि उहाँले लगेको यहाँ काम गर्ने गोठालाहरूसँग बुझ्दा अहिले थाहा पाइन्छ। र यसरी डोल्पाली जनताको आय आर्जन, जीवनस्तर उकास्ने उद्देश्यले स्थापना गरिएको यस चौरी फारम अहिले जुन भग्न आवश्यक अवस्थामा रहेको छ र यसलाई पुनर्स्थापनाको लागि, यसलाई पुनर्निर्माण गरेर डोल्पालीको आय आर्जन बढाउनका लागि, डोल्पामै रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि यहाँका स्थानीयहरूले सम्बन्धित निकायमा आग्रह समेत गरेका छन्। यतातर्फ समयमै सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा विवश घायलका साथ ABC news reporter Ramchandra Neupane, Dolpa.
Dolpa जिल्लामा पाइला पाइलामा समस्या रहेका छन्। कष्टकर मानवीय जीवनलाई अझै कष्टकर बनाएको छ पुरातन सोचले पनि। सबैतिरबाट थलिए पनि, भौगोलिक रूपमा विकट भए पनि प्रकृतिको अनुपम उपहारले भने सजाएको छ डोल्पालाई। कुनै भूस्वर्गभन्दा कम छैन डोल्पा, तर निकै पहिले तिनै प्राकृतिक उपहारको मद्दतले फस्टाउँदै गएका त्यस्ता केही उद्योगहरू मानवीय व्यवस्थाकै कारण शिथिल बन्दै गएका छन्। यस्ता उद्योगहरूलाई पुनर्स्थापना गर्ने हो भने देशमा बढ्दै गएको बेरोजगारी समस्या पनि छिट्टै समाधान गर्न मद्दत पुग्नेछ। यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान पुग्न जरुरी छ। हामी फेरि आउनेछौँ। केही वर्ष पहिलेदेखि खाडी मुलुकमा काम गर्दै आएका पाल्पाली युवाहरूले जिल्लामा सबैले समान रूपमा शिक्षा प्राप्त गर्न सकुन्, पैसाको अभावमा शिक्षाबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने अभियान सुरु गरेका छन्। खाडी मुलुक युनाइटेड अरब इमिरेट्स दुबईमा काम गर्दै आएका पाल्पालीहरूले थोरै थोरै रकम सङ्कलन गरी पाल्पाको शिक्षामा सहयोग गरेका हुन्। 50 डिग्री भन्दा बढी तापक्रममा काम गरेर कमाएको पैसाले जिल्लाका गरिब जेहेन्दार बालबालिकाहरू पढ्नबाट वञ्चित नहुन् भन्ने उद्देश्यले यो अभियान सुरु गरेको हो पाल्पाली समाज युएईले। पाल्पाली समाज युएईले आफ्नो खाजा खर्च कटाएर मासिक आम्दानीको रकम कटाएर सङ्कलन गरेको रकम आफ्नो गृह जिल्लामा सहयोग गरेका हुन्। खाडी मुलुकमा काम गर्न थालेपछि शिक्षाको महत्त्व बुझेका पाल्पाली युवाहरूले अबको पुस्ता शिक्षा जस्तो महत्त्वपूर्ण कुराबाट वञ्चित हुन नपरोस् भनेर नै यो अभियान सुरु गरेको बताउँछन्। घर परिवार र सिङ्गो समाजबाटै टाढा रहेर काम गरेका युवाहरूले आफ्नो गृह जिल्लाको शैक्षिक विकासमा सहयोग गर्न पाएकोमा निकै खुसी छन्।
हामीले केवल यो बजेट होइन, रकम होइन, केवल एउटा सन्देश बोकेर आएको र पाल्पा जिल्लामा हामीले 15 लाखको अक्षय कोष स्थापना गर्ने एउटा योजना हामीले यो 2073लाई पाल्पाली समाजको प्रमुख कार्ययोजना बनाएर पाल्पा जिल्लामा अवस्थित दुईवटा नगरपालिका छोडेर 60वटा गाविसबाट प्रत्येक गाविसबाट एउटा स्कुललाई हामीले सिलेक्सन गर्दै
समाजले पाल्पाको 60 गाविसमा एक गाविस एक विद्यालय छनौट गरी 15 लाख रुपियाँको अक्षय कोष स्थापना गरेको छ। युएई पाल्पाली समाजले पहिलो चरणमा 20 गाविसका 20 विद्यालयका लागि 5 लाख, दोस्रो चरणको 20 गाविसका 20 विद्यालय गरी 40वटा विद्यालयमा 10 लाख रुपियाँको अक्षय कोष विद्यालयलाई हस्तान्तरण गरेको छ। युएई पाल्पाली समाजले प्रत्येक विद्यालयलाई 25,000का दरले 5 लाख रुपियाँको अक्षय कोष बनाएको छ। समाजका महासचिव वेद प्रसाद अर्यालले प्रमुख जिल्ला अधिकारी बाबुराम गौतम र जिल्ला शिक्षा अधिकारी सङ्गीता रेग्मीलाई 5 लाख रुपियाँको अक्षय कोष रकमको चेक हस्तान्तरण गरे। समाजले प्रदान गरेको छात्रवृत्तिमा जनक निम्न माध्यमिक विद्यालय झिरुवास, जनप्रिय निमावि हेक्लाङ, प्रगति निमावि ज्यामिरे, कृष्ण गण्डकी मावि हुगी, रकमादेवी निमावि पिपलडाँडा, रत्न मावि झडेवा, नामीकुवा निमावि बौघा पोखराथोक, आदर्श मावि देउराली, भूमिशिला निमावि मस्याम, बालकन्या भगवती निमावि तेलगा, भगवती निमावि सुमादी, ज्ञानमाला मावि फेक, पुरन्थर प्रावि सहलकोट, ज्ञानज्योति विद्यालय पोखराथोक, अमन निमावि हुमिन, सिद्धेश्वर निमावि अर्गली, कर्णधार निमावि रूप्से, जनप्रिय निमावि भुवन पोखरी, बालकन्या प्रावि बल्डेङ्गडी रहेका छन्। समाजले हालसम्म भूकम्प पीडितका लागि 6 लाख रुपियाँ सहयोग गरेको छ भने मृगौला पीडित, क्यान्सर पीडित तथा विभिन्न रोग लागेका अशक्त गरिब परिवारहरूमा समेत उपचार सहयोग गर्दै आएको छ। पाल्पाली समाज युएई सन् 2014मा गठन भई पाल्पाको विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। एबीसी रिपोर्टर कृष्ण पोखरेल, पाल्पा। समाजले हालसम्म भूकम्प पीडितका लागि 6 लाख रुपियाँ सहयोग गरेको छ भने मृगौला पीडित, क्यान्सर पीडित तथा विभिन्न रोग लागेका अशक्त गरिब परिवारहरूमा समेत उपचार सहयोग गर्दै आएको छ। पाल्पाली समाज युएई सन् 2014मा गठन भई पाल्पाको विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्।
ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal. Download your phone.